मैले मेरो पार्टीभित्र पनि त्यो शेरबहादुरजी र मेरो एकदम धेरै कुरामा असहमति छ, तर म उहाँलाई आवश्यक कुरामा यति उहाँको प्यासेज, उहाँको गम्भीरता, उहाँको लचकता, रामचन्द्रजीको दृष्टिकोणलाई मैले यति खुलेर एप्रिसिएट गर्छु। तर मेरो विरोध गर्ने समय हुन्छ, मेरो ठाउँ हुन्छ, यसरी जान पर्छ।
त्यही त मैले सोध्नु खोजेको, तपाईँले मलाई त्यहाँ बिचमा रोकेर फेरि मलाई प्रति प्रश्न
तपाईँले मलाई कतिचोटि रोक्नुहुन्छ नि?
म उत्तर दिनु बसेको होइन नि त। मैले भनेको तपाईँले केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा भेटेर राष्ट्रका विषयमा जसरी भन्नुभयो, आज सञ्चार माध्यम मार्फत या हिजोदेखि निरन्तर रूपमा जसरी 2 महिना त पुरा मुलुकका विषयमा जो भनिरहनु भएको छ, आज हतारो भएको त्यो चाहिँ गुदगुदी भएको चाहिँ प्रचण्ड माधव नेपाल झलनाथ खनाललाई पनि तपाईँले भेटेर आज मुलुकको आवश्यकता यो हो सार्वजनिक रूपमा भन्ने या भेट्दा राम्रो होला भनेर तपाईँहरू यसो नगर्नुहोस् भन्ने गर्न सकिन्छ कि सकिँदैन सोधेको थिएँ।
होइन, सबै हाम्रा नेपालका नेता उहाँहरू बिग्रँदाखेरि नेपाल बिग्रँदो रहेछ। कङ्ग्रेस कमजोर हुँदा पनि बिग्रँदो रहेछ, कम्युनिस्ट पार्टी कमजोर हुँदा पनि बिग्रँदो रहेछ। म त नेपाली हुँ, पहिला म नेपाली हुँ, त्यसपछि म कुनै पार्टीको नेता हुँ। पहिला मेरो देश बनाउँदाखेरि सबै पार्टीहरू सभ्य कल्चर होइन निस्वार्थी हुन पर्दो रहेछ नि त। सत्तापक्ष गलत हुँदा प्रतिपक्षले ठिक ठाउँमा ल्याउनु पर्दो रहेछ नि त। हामीले अँगालेको सिस्टम त त्यही हो नि। त्यस कारणले मैले यो हामीले तपाईँले राम्रो कुरा गर्नुभयो, यो कल्चर पनि हामीले बनाउनु पर्छ, उहाँहरूलाई पनि हामीले भन्नुपर्छ आफ्ना अनुभवहरू, उहाँहरूले पनि होइन यो बाहिरको भनाइ के छ भनेर खोज्नुपर्छ। दुइटै कुरामा अभाव छ, तर पनि हामीले हाम्रो म नेपाली भएको नाताले हामीले चाहिँ नि देशका लागि प्रधानमन्त्रीले यस्तो गर्नुपर्छ भने अझ हामी धेरै कुरा भनेका छौँ, त्यो कुरा पहिले कुनै दिन किताब निकाल्दा भनौँ न।
अब काङ्ग्रेसमा जाऊँ है।
काङ्ग्रेसमा।
अब काङ्ग्रेसमा जाऊँ। नेकपाभित्रको विवादले मुलुकलाई आज यस्तो अप्ठ्यारो किन बनाइरहेको छ भने उहाँहरू सत्ता चलाइरहनु भएको छ, तर विवाद बहस र घर झगडा त काङ्ग्रेसभित्र पनि कम छैन। केही नेतालाई भर्खरै अनुशासन समितिले गरेको कारवाही सबभन्दा बढी चर्चामा छ। अहिले तपाईँले भन्नुभएको थियो एउटा सहमहामन्त्री जो बीपीको कालदेखि सँगै हिँडेको थियो उसलाई निकालिदिने 5 वर्षलाई पार्टीबाट, जसले बीपीलाई फाँसी दिनुपर्छ भनेको थियो, तथापि बाउ र छोराको राजनीति मिल्नुपर्छ भन्ने छैन होइन, तर नाम त जोडिन्छ, अनि उसलाई चाहिँ रातो कार्पेट ओछ्याउने भन्ने चाहिँ कुरा आइरहेछ नि।
हाम्रो पार्टीको विधान अनुसार अनुशासनिक कारवाही चुनावको बेलामा अन्त फेल हुन्छ। अहिले जो अनुशासनको कारवाही हामीले गरेका छौँ नि, त्यो विधान त मिल्दैन।